कविताको शीर्षक चाहिँ भोकको शिविर बाट। एक हाते फरिया, एक बित्ते चोलो र एक भारी बैस छाडेर तिमी गयौ फट्कु। यी अहिले छता चुल्ल पोखिएर बैस लाज चिहाइरहेछ भोकको शिविर बाट। झ्याउकिरीको गीत सिस्ने खोलाको छङछङ सङ्गीत भएर हावामा उड्दै उड्दै पानीमा बग्दै बग्दै तिमीसम्म पुगिने भए तिम्रो काखमा घोप्टिएर सारा बैस पखाल्थे, सारा बैस बिसाउँथे र लाज पखाल्थे। फट्कु, अचेल भोलि म पनि सोध्छु, यसरी भोक चपाएर, आङ घाममा सुकाएर, मान्छेको एकरती दयामा पग्लिएर त कहिले सिरेटो र तुसारोमा, त कहिले सिरेटो र तुसारोमा बैस चिच्याएर अह म बाँच्दै बाँच्दिनँ। भोकले मलाई सुकरात बनाउला, शोकले मलाई सेक्सपियर बनाउला, यो सत्य हो। न म भोक चपाउन सक्छु न शोक बगाउन नै। तर अब भोकको विज्ञापन हुने छैन, शोकको प्रदर्शन हुने छैन। म भोकको विरुद्ध यी बालिष्ट पाखुरा बजाउँछु, त्यो पत्थर पगाल्छु, काँडाघारी उखेल्छु र एक मुठी भोक डकार्छु। त्यसो त फट्कु, मलाई तिम्रो काठमाडौँको माया नभएको होइन, मलाई तिम्रो मोह नभएको पनि होइन, तर यसरी प्यासी प्यासी रहेर भोकहरू सहेर कतिन्जेल म तिमी र तिम्रो काठमाडौँको भर पर्न सक्छु। त्यसैले अब म यो सिरेटो र भोकको खडेरी छल्न तिमी र काठमाडौँको विश्वास, तिमी र काठमाडौँको भर पर्दिन, अविश्वासी नबनाऊ। यति नै।